टेलिभिजन।
उपप्रधान तथा रक्षा मन्त्री ईश्वर पोखरेलले तिनै तहको सरकारले गर्ने काम संविधानले नै किटान गरेको बताउनु भएको छ। सेवापुरी माध्यमिक विद्यालयको 70औं वार्षिक उत्सवलाई मंगलबार काठमाडौँमा सम्बोधन गर्दै उहाँले संविधानमा रहेका ऐनलाई टेकेर तिनै तहका सरकारले काम गर्नुपर्ने बताउनु भएको हो। उहाँले संविधानको नयाँ व्यवस्था अनुसार अगाडि बढ्दै संविधानमा उल्लेख विषयलाई कानुन निर्माण गरेर संविधानको किटानी व्यवस्थालाई कार्यान्वयन गर्न सकिने धारणा राख्नुभयो। त्यस्तै उपप्रधानमन्त्री पोखरेलले सामुदायिक विद्यालयमा लगानी वृद्धि तथा निजी लगानीका विद्यालयलाई नियमन गर्दै मुलुकको शिक्षा प्रणालीमा देखा परेका समस्या अन्त्य गर्न सरकार लागि परेको बताउनुभयो। उहाँले संविधान प्रदत्त शिक्षाको मौलिक हक कार्यान्वयन गर्दै सम्पूर्ण शिक्षा अनिवार्य र निशुल्क गर्ने सरकारको सोच रहेको बताउनुभयो।
किसिमका सरकार, तीन तहका सरकार निर्माण गरेका छौँ। स्थानीय तह, प्रादेशिक तह र केन्द्रीय तहका सरकारहरू छन्। संविधानले, हामीले जारी गरेको संविधानले तिनै तहका सरकारहरूले गर्ने कामहरूको किटान गरिदिएको छ। स्थानीय सरकारले के गर्ने, प्रदेश सरकारले के के गर्ने र केन्द्रीय सरकारले के के गर्ने भनेर किटान गरिएको छ। हिजो लामो समयदेखि चल्दै आएका हाम्रा अभ्यास र अनुभवहरू अब बिस्तारी बिस्तारी अप्रासङ्गिक हुँदैछन्, काम नलाग्ने हुँदैछन्। अब हामीले संविधानको नयाँ व्यवस्था अनुरूप अगाडि बढ्नुपर्ने आवश्यकता छ। संविधानमा गरिएका व्यवस्थाहरूलाई कानुन निर्माण गरेर अब हामीले अगाडि बढ्नुपर्ने जरुरत छ। यो कानुन निर्माण गरेर मात्रै संविधानको किटानी व्यवस्थालाई हामी कार्यान्वयन गर्न सक्छौँ। अहिलेको सरकारले संविधानको त्यो व्यवस्थालाई कानुन निर्माण गरेर लागू गर्ने काम अब प्रारम्भ गरेको छ। त्यसकारणले यो शैक्षिक क्षेत्रमा विकासको लागि, शैक्षिक क्षेत्रको उन्नति र प्रगतिको लागि अब संविधानको किटानी व्यवस्था अनुरूप हामीहरू आउने दिनमा अगाडि बढ्नुपर्ने जरुरत छ।
कार्यक्रमका अवसरमा विभिन्न अतिरिक्त क्रियाकलापमा विजयी विद्यार्थीलाई पुरस्कार प्रदान गरिएको थियो। विक्रम सम्वत 2005मा स्थापित कक्षा 12 सम्मको उक्त विद्यालयमा करिब 1200 विद्यार्थी अध्ययनरत छन्। सरकारले मंगलबारदेखि भूमि सुधार तथा मालपोत कार्यालयहरूमा सरलीकृत फारमको व्यवस्था गरेको छ। देशैभरका मालपोत तथा भूमि सुधार कार्यालयमा सेवाग्राहीको सुविधालाई मध्यनजर गर्दै सरकारले सरलीकृत फारमको व्यवस्था गरेको हो। भूमि व्यवस्थापन तथा अभिलेख विभागको आयोजनामा भूमि सुधार तथा मालपोत कार्यालय ललितपुरबाट भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री पद्मा अर्यालले सरलीकृत फारमको शुभारम्भ गर्नुभयो। सरलीकृत फारम सेवाग्राही आफैले भर्न सक्ने भएकाले भूमि सुधार तथा मालपोत कार्यालयहरूमा बिचौलियाको सहारा लिन नपर्ने विभागले जनाएको छ। यो सेवा मंगलबारदेखि देशका 34 मालपोत कार्यालयमा उपलब्ध भएको छ। अन्य मालपोत कार्यालयहरूमा पनि केही समयभित्रै सरलीकृत सेवा उपलब्ध हुने मन्त्री अर्यालले बताउनुभयो। मन्त्री अर्यालले भूमि सुधार तथा मालपोतको सुधारका लागि मन्त्रालयले निरन्तर काम गर्ने जानकारी दिनुभयो। उहाँले लामो समयदेखि भूमिसँग जोडिएका समस्या समाधानका लागि आवश्यक ऐन नियम निर्माणका क्रममा रहेको बताउनुभयो। उहाँले 5 वर्षभित्र भूमिसँग जोडिएका समस्या समाधान गर्ने प्रतिबद्धता जनाउनुभयो।
आज भूमि व्यवस्था मन्त्रालयमा धेरै लामो समयदेखि रहिरहेका धेरै जटिल समस्याहरू छन् भूमिसित जोडिएका। त्यसैले भूमि समस्या समाधान गर्नको निम्ति निर्माण गर्न पर्ने कानुनहरू के के हुन्, कस्ता ऐनहरू निर्माण गर्नु पर्दछ र भू उपयोगको नीति लागू गर्दै हामीले भू उपयोग गर्ने सन्दर्भ कसरी अगाडि ल्याउन पर्दछ, हामीले यो विषयमा पनि सोचेर हामी कानुन निर्माणका सिलसिलामा छौँ। व्यवस्थित खालको कानुन र नियम बनाइसकेपछि भू उपयोगको नीतिलाई व्यवस्थित गर्दै 5 वर्षभित्रमा भूमिसित जोडिएका समस्या समाधान गर्ने, सुकुम्बासी अव्यवस्थित सारा सारा समस्या समाधान गर्ने कुरामा सरकार सङ्कल्पकृत छ। हामी मन्त्रालय, विभागीय मन्त्रालयको हैसियतले हामी यही अभियानमा खटेको र 5 वर्षभित्र यो समस्या समाधान गर्ने प्रतिबद्धता पनि आजका दिनमा तपाईँहरूको बिचमा म राख्न चाहन्छु। यो हाम्रो निर्देशन, यो हाम्रो दिशानिर्देश तपाईँ कर्मचारी साथीहरूले पालना गर्दै आफ्नो सेवालाई व्यवस्थित गर्नुहोस्। आफ्नो सेवालाई साँच्चै आज जुन खालको छवि बिग्रिएको हाम्रो सेवा छ, त्यसलाई भोलिका केही समयपछि समीक्षा गर्दा मालपोत र नापी कार्यालयको जस्तो व्यवस्थित सेवा प्राप्त गर्नुपर्छ भनेर अरूले सिक्ने ठाउँमा पुर्याउँ। आज तपाईँले यो संकल्प गर्नुहोस्। तपाईँहरूको एउटा अभिभावकको हैसियतले, एउटा यो विभागीय मन्त्रीको हैसियतले म त्यो पक्षमा संकल्पित छु।
मन्त्री अर्यालले आफ्नो सेवालाई व्यवस्थित गर्न भूमि सुधार तथा मालपोतका कर्मचारीलाई निर्देशन पनि दिनुभयो। संसदीय समितिले दशैं, तिहार, छठ जस्ता चाडपर्वभन्दा कम्तीमा 2 महिना अघि नै दैनिक उपभोग्य वस्तुको मूल्य नियन्त्रण गर्ने प्रणालीका लागि आवश्यक कानुन निर्माण गर्न सरकारलाई निर्देशन दिइएको छ। सिंहदरबारमा मंगलबार बसेको प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिले चाडपर्वमा हुने अस्वाभाविक मूल्य वृद्धिले सर्वसाधारण आक्रान्त बनेको भन्दै चाडपर्वभन्दा कम्तीमा 2 महिना अघि नै दैनिक उपभोग्य वस्तुको मूल्य नियन्त्रण गर्ने प्रणालीका लागि आवश्यक कानुन निर्माण गर्न अर्थ मन्त्रालयलाई निर्देशन दिइएको हो। त्यस्तै बैठकले चाडपर्वलाई लक्षित गरी स्थापना गरिएको सुपथ मूल्य पसलको दायरा बढाउन पनि सरकारलाई निर्देशन दिइएको छ भने समयमा नै गुणस्तरीय तथा सुपथ मूल्यमा उपभोग्य वस्तुको आपूर्ति र बिक्री वितरणको व्यवस्था मिलाउन अर्थ मन्त्रालयलाई निर्देशन दिएको समिति सभापति कृष्णप्रसाद दाहालले जानकारी दिनुभयो। त्यस्तै बैठकमा समितिको आगामी कार्ययोजनाको बारेमा पनि छलफल भएको थियो। समितिमा प्रस्तुत आगामी कार्ययोजनालाई पूर्णता दिन समिति सचिवालयलाई निर्देशन दिइएको सभापति दाहालले बताउनुभयो।
पहिलो चाहिँ समितिमा प्रस्तुत गरिएको आगामी कार्ययोजना सम्बन्धमा मान्य सदस्यहरूको सुझावलाई समेत समेटी पूर्णता दिन सचिवालयलाई निर्देशन गर्ने। 2, दशैं, तिहार, छठ लगायतका चाडपर्वको समयमा हरेक वर्ष मूल्य वृद्धिको समस्याले आम नागरिकहरू आक्रान्त हुने समस्या आइरहने सन्दर्भमा यी चाडपर्वहरू भन्दा कम्तीमा 2 महिना पहिलादेखि नै आधारभूत सामग्रीको मूल्य वृद्धिमा नियन्त्रण गर्ने प्रणालीको लागि आवश्यक कानुनी व्यवस्था गर्न र चाडपर्वको समयलाई मध्यनजर गरी तत्काल सुपथ मूल्य पसलको दायरा विस्तार गरी समयमा नै गुणस्तरीय र कम लागतमा वस्तु तथा सेवाको आपूर्ति व्यवस्था सुनिश्चित हुने गरी कार्य गर्न गराउन अर्थ मन्त्रालयलाई निर्देशन दिने।
बैठकमा राजस्व अनुसन्धानका बारेमा पनि छलफल भएको थियो। राष्ट्रिय सभा अन्तर्गतको विधायन व्यवस्थापन समितिले वर्तमान अवस्थामा नेपाल सरकारसँग भएका प्रचलित ऐनको कार्यान्वयनको अवस्थाबारे मापन गर्ने भएको छ। सिंहदरबारमा मंगलबार बसेको समिति बैठकले सरकारसँग भएका प्रचलित ऐनको वर्गीकरण गरेर मापन गर्नेतर्फ अघि बढ्ने निर्णय गरेको हो। त्यसका लागि वर्तमान अवस्थामा नेपाल सरकारसँग भएका प्रचलित ऐन संकलन गर्ने निर्णय गरिएको समिति सभापति परशुराम मेघी गुरुङले जानकारी दिनुभयो। ऐनले मुलुकमा देखिएका भ्रष्टाचार लगायतका विकृतिलाई नियन्त्रण गर्न सक्छ वा सक्दैन भन्ने विषयमा मापन हुने उहाँले बताउनुभयो।
आजको हाम्रो मुख्य निर्णय भनेको हामीले चाहिँ आजको दिनमा नेपाल सरकारसँग प्रचलित ऐनहरू कतिवटा छन् ती सबै चिजहरू चाहिँ हामीले तत्काल कलेक्सन गर्ने र त्यसलाई चाहिँ अब त्यसको चाहिँ तपाईँको वर्गीकरण गरेर त्यसको कार्यान्वयनको मापन गर्नेतर्फ अगाडि बढ्ने भन्ने निर्णय भएको छ।
बैठकमा समिति सदस्यहरूले मुलुकमा विभिन्न ऐन कानुन हुँदा पनि विकृति मौलाएको भन्दै ऐनको कार्यान्वयनका अवस्थाबारे छलफल गर्नुपर्ने धारणा राखेका थिए। स्थानीय तहमा प्रमुख जिल्ला अधिकारीको मातहतमा 33वटा ऐन देखिएको भन्दै सबै ऐन कार्यान्वयन भए नभएको बारे पनि छलफल गर्नुपर्ने उनीहरूको भनाइ छ। देशभक्त जनगणतान्त्रिक मोर्चाले नेपाल भारत सिमानामा भइरहेको अतिक्रमण रोक्नका लागि राज्य गम्भीर नभएको आरोप लगाउँदै मंगलबार काठमाडौँमा कालो मार्च पास गरेको छ। काठमाडौँको शान्ति बाटिकाबाट सुरु भएको कालो मार्च पास विभिन्न स्थान हुँदै पुनः शान्ति बाटिका पुगी समापन भएको थियो। मोर्चाले नेपालको केही भूभाग नै नभएको नक्सा प्रयोग भइरहेको भन्दै तत्काल नेपालको पूर्ण आकारको नक्सा सार्वजनिक गरी प्रयोग गर्न पनि माग गरेको छ। भारतद्वारा अतिक्रमित भूमि तत्काल फिर्ता गर्नुपर्ने र वास्तविक भूभाग सहितको नेपालको नक्सा प्रयोग गर्नुपर्ने, जनजीविकाका मुद्दा राज्य गम्भीर हुनुपर्ने भन्दै मार्च पासमा सहभागीहरूले नारा लगाएका थिए। त्यस्तै उनीहरूले मुलुकभर भइरहेको महिला हिंसा र हत्याको घटना नरोकिएको भन्दै राज्य गम्भीर नभएको आरोप पनि लगाएका छन्। मोर्चाका संयोजक सीपी गजुरेलले नेपालको वास्तविक नक्सा सार्वजनिक गर्नुपर्ने, नेपालको विभिन्न स्थानमा भएको सीमा अतिक्रमण रोकिनुपर्ने र जनता असुरक्षित हुँदा पनि अपराधी कारबाहीको दायरामा नआएकाले मार्च पास गरिएको बताउनुभयो।
यो जुन सरकार छ, ओलीले नेतृत्व गरेको सरकार, यो सरकारले चाहिँ ठुलो राष्ट्रघात गरेको छ र नेपालको भूमिलाई छाडेर भारतले बनाएको नक्सालाई यसले लागू गरेको छ। त्यो नक्सा पनि परिवर्तन गरेको छैन र नेपालको 10,019 वर्ग किलोमिटर जमिन चाहिँ अहिले गायब भएको छ र त्यो सरकारले खोजी पनि गरिराखेको छैन। त्यसकारण हाम्रो गुमेको जमिनलाई चाहिँ फिर्ता गर्नको निम्ति अहिले देशमा चाहिँ महँगी बढेर जनताको ढाड सेकिएको छ र पछिल्लो चरणमा चाहिँ चिनीको जुन मूल्य वृद्धि भएको छ त्यसमा चाहिँ सरकारले 1 अरब 37 करोड रुपियाँ घुस लिएको छ भन्ने बाहिर चर्चामा आइरहेको छ। र खास गरेर निर्मला पन्तको चाहिँ जुन बलात्कार र हत्याकाण्ड र अपराधीहरूको खोजी चाहिँ गरिराखेको छैन र त्यो अपराधीलाई बचाउने काम गरिराखेको छ। त्यसकारण चाहिँ यो राष्ट्रघाती र जनघाती सरकारका यी कदमहरूको विरुद्धमा चाहिँ हामीले यो कालो कपडा लगाएर ठुलो विरोध प्रदर्शन गरेको।
त्यस्तै मोर्चाले कर वृद्धि, गैर न्यायिक सडक विस्तार र नागरिकता विधेयकको पनि विरोध गरेको छ। प्रधान न्यायाधीश ओम प्रकाश मिश्रले विचाराधीन मुद्दामा समाचार सम्प्रेषण गर्दा त्यसबाट नकारात्मक असर पर्ने गरेको बताउनु भएको छ। मंगलबार काठमाडौँमा संवैधानिक तथा कानून पत्रकार मञ्चले बडादशैं, तिहार, छठ लगायत चाडपर्वका अवसरमा आयोजना गरेको चियापान कार्यक्रममा प्रधान न्यायाधीश मिश्रले विचाराधीन मुद्दाका समाचार लेख्नाले न्याय सम्पादन र मानव अधिकारमा समेत क्षति पुगेको हुँदा आगामी दिन यस्ता मुद्दामा समाचार नलेख्न आग्रह गर्नुभयो। उहाँले प्रत्येक निकायमा सुरक्षाको आवश्यकता भएको उल्लेख गर्दै न्यायालयभित्र पनि सुधार गरेर अगाडि बढ्न आफू तयार रहेको र त्यसका लागि कानुन व्यवसायी र सञ्चार माध्यमको सहयोगको आवश्यकता भएको बताउनुभयो। न्यायालयको सुधार गरी जनतामा न्यायको अनुभूति दिलाउने तरिकाले न्यायालयले काम गरिरहेको समेत स्पष्ट पार्दै प्रधान न्यायाधीश मिश्रले प्रेसलाई आफूले सम्मान गर्ने र न्यायालयमा पनि प्रेसबाट बाटो खुला रहेको बताउनुभयो।
के देखिराखेको छ सबभन्दा बढी हामीले अप्ठ्यारो पर्ने, मलाई भन्ने लाज छैन, भने त जान लाग्यो त्यसैले चाहिँ भन्छु, यो मिडियाको जो हुन्छ जो विचाराधीन मुद्दामा चाहिँ लेखिराखेको हुन्छ त्यो सबभन्दा बढी चाहिँ अदालतलाई क्षति पुर्याइराखेको छ र मानव अधिकारलाई क्षति पुर्याइराखेको छ, तपाईँको न्यायलाई क्षति पुर्याइराखेको छ। त्यो कुराहरू चाहिँ हुन दिनु हुँदैन भन्ने यसै माध्यमबाट म चाहिँ यसै ठाउँबाट म चाहिँ यहाँहरूलाई आह्वान पनि गर्दछु। यहाँहरूले प्रेम गरेर बोलाउनु भएको छ, हामी तपाईँहरूलाई माया गर्छु, तपाईँहरूलाई सम्मान गर्छु, अरू कुनै कारण होइन। र इन्टर्न तपाईँको त्यसको प्रतिफल स्वरूप हामीले पनि चाहिँ यहाँहरूबाट भ्रष्टाचार छुट्नु भएको छ, उहाँले त्यसको अपेक्षा हामीलाई पनि राख्दछौँ। साँच्चीकै भन्नुहुन्छ भने जुनसुकै निकायमा सुधारको आवश्यकता छ, जहिले पनि रहिरहन्छ। जो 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 निकाय सुधारको ठाउँ रहँदैन त्यो निकाय कहिले पनि चाहिँ भाइबल हुन सक्दैन, त्यो अगाडि बढ्न सक्दैन।
कार्यक्रममा मञ्चका अध्यक्ष लीलाधर उपाध्यायले विगतमा न्यायालयमा धेरै उतार चढाव आउने गरेको स्मरण गराउँदै जनताले न्यायको अनुभूति गर्ने गरी न्याय सम्पादन गर्नुपर्नेमा जोड दिनुभयो। नेकपाका सांसद रामवीर मानन्धरले प्रतिनिधि सभा सदस्यबाट राजीनामा दिनुभएको छ। मंगलबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै मानन्धरले आफूले प्रतिनिधि सभा सदस्यबाट राजीनामा दिइसकेको र राजीनामा पार्टीले स्वीकृत गरेपछि संसद सचिवालयमा बुझाइने बताउनुभयो। गत मङ्सिरमा सम्पन्न प्रतिनिधि सभा चुनावमा मानन्धर काठमाडौँ 7बाट विजयी हुनुभएको थियो। पार्टीकै सचिवालय सदस्य वामदेव गौतमले प्रतिनिधि सभा सदस्य बन्ने इच्छा गरेपछि मानन्धरले राजीनामा दिनुभएको हो। उहाँले वामदेव गौतम पुराना नेता भएको भन्दै पार्टी एकता गर्न भूमिका खेलेको नेता समेत भएकाले सांसदमा आउनु राम्रो हुने धारणा राख्नुभयो। अहिले राजनीतिक स्थायित्व चाहिएको भन्दै उहाँले त्यसका लागि आधार चाहिने र आवश्यक मान्छेको खोजी हुनु स्वाभाविक भएको टिप्पणी गर्नुभयो। उहाँले राजीनामाका लागि आफूले कुनै शर्त नराखेको तर्क गर्दै पार्टीले जुन जिम्मेवारी दिए पनि स्वीकार गर्ने धारणा राख्नुभयो।
मैले यसमा भनौँ र मैले हिजो हाम्रो सचिवालय, पार्टीको सचिवालयको बैठक थियो, त्यो सचिवालयको बैठकमा मैले चाहिँ स्वीकृत भनौँ न, एउटा स्वीकृत पत्र भनौँ न त्यसलाई, राजीनामा भन्दा पनि राजीनामा स्वीकृत पाउँ, स्वीकृत गरेँ, किनभने अब पार्टीले सबै स्वीकृत त गरिरहेको हुन्छ पहिला नै आफ्नो सांसदहरूको चाहिँ के भएर भयो भने, तर त्यसलाई स्वीकृत गरी पाऊँ भन्ने चाहिँ मैले चाहिँ निवेदन चाहिँ दिएँ। र यसमा चाहिँ के भन्दाखेरि अब पार्टीको चाहिँ हिजो आधिकारिक बैठक त बसेन, तपाईँहरूले नै भन्नुभएको छ, थाहा छ नि होइन, तर अब भोलिको बैठकले मेरो विचार निर्णय भयो भने म चाहिँ राजीनामा चाहिँ दिन्छु। र त्यो दिनुको लागि चाहिँ अब अहिले अब हाम्रो के भन्छ सभामुखको उसमा गएर दिनुपर्छ। त्यसकारण पार्टीको पत्र नभइकन स्वीकृत हुँदैन। भोलि पार्टीले निर्णय गरिसकेपछि मात्रै चाहिँ यो स्वीकृत चाहिँ हुन्छ। मेरो राजीनामा चाहिँ आधिकारिक राजीनामा भनौँ न, अहिलेसम्म पार्टीले निर्णय नगरेर चाहिँ आधिकारिक भएको छैन। यो 74 साल मङ्सिर 21 गतेको निर्वाचनमा हामीलाई बहुमत दिनुहोस्, अझ 2/3 दिनुहोस्, हामी कम्युनिस्टहरूले चाहिँ यो देशलाई चाहिँ बनाउँछौँ भनेका थियौँ। यी बनाउने आधारहरू भनेको कोही मान्छेहरूको चाहिँ खोजी हुन्छ, त्यो चाहिँ ख्याल गर्नु हुन्न। त्यसकारण त्यो मान्छेको खोजीको लागि चाहिँ एउटा व्यवस्थापन पनि हुन्छ, त्यो व्यवस्थापनसँग तपाईँ हामी जोड्ने कि नजोड्ने। त्यसकारण जनताको अपेक्षा भनेको निर्माण हो, विकास हो। यो विकास निर्माण गर्ने चाहिँ एउटा सवालमा कुनै अमुक कुराहरू पनि हुनसक्छ, त्यसको लागि चाहिँ अपमान होइन, यसले सम्मान हुन्छ। त्यो सम्मानको लागि चाहिँ जनताले चाहिँ पाउने चाहिँ निर्माण र विकास हो। वामदेवले भनेको मतलब के भन्दाखेरि तपाईँले वामदेवको त हिस्ट्री हेर्नुहोस् न, एउटा एकैछिनमा चाहिँ म जस्तो आएको फुत्ता आएको मान्छे त होइन होला नि। उहाँको हिस्ट्री हेर्नु न,
उहाँलाई त जनताले पत्याएन नि त, के हो?
जनताले पत्याउने खालको चाहिँ हामीले काम गरेका छौँ 7 नम्बर क्षेत्रमा। जनताले चाहिँ कन्भिन्स गर्नुहुन्छ।
मान्यज्यू, यो राष्ट्रिय सभामा आउने कुरा चाहिँ के हो?
होइन, पार्टीले मैले अघि नै पनि भनेपछि म 2049 सालमा पार्टीको तर्फबाट चाहिँ वडा अध्यक्ष भएको, 54 सालमा वडा अध्यक्ष भएको, 70 सालमा सांसद भएको, अहिले 74 सालको 21 गतेको सांसद भएको। राष्ट्रिय सभामा हुने भनेको पार्टीको निर्णय हो। पार्टीले निर्णय गर्छ भने दुईपटक होइन, 6 वर्षको लागि पनि हुनसक्छ, मन्त्री पनि हुनसक्छ, प्रधानमन्त्री नबनाउला, उप प्रधानमन्त्रीसम्म हुनसक्छ। त तपाईँ हामी सबैको विकास निर्माण हो, यो देशलाई समृद्ध हो। म भनेको मेरो चाहिँ त्यो ठाउँ विकास हुनेको 7 नम्बर क्षेत्र विकास निर्माण हुने भनेको म होइन मेरो।
अनि त्यो एयरपोर्टै बन्न थाल्दाखेरि तपाईँ हुँदाखेरि विकास नहुने, बामे भएपछि विकास हुने के छ त्यहाँ त्यस्तो?
वामदेव प्रधानमन्त्री हुनुहुन्छ भन्ने हजुरको दाइ वामदेव कमरेड प्रधानमन्त्री हुनुहुन्छ भन्ने हजुरको एक्सपेक्टेसन
होइन भने तपाईँहरूले भन्नुहुन्छ होला भने मैले भनेको मात्रै के शङ्का गर्नुहोस् भनेको तपाईँहरूको चाहिँ, किनभने म त हुन्न नि प्रधानमन्त्री त।
तपाईँले चाहिँ के भन्नुहुन्छ? कमरेड, अब त्यो क्षेत्रको जनतालाई तपाईँले कसरी आश्वस्त पार्नुहुन्छ अब?
मेरो मसँग रहेको चाहिँ जनताहरूसँग चाहिँ रहेको चाहिँ सबैभन्दा मेरो सङ्गठन हो पार्टीको। त्यो सङ्गठनको पार्टी घर घरमा जान्छौँ र कन्भिन्स गराउँछौँ हामी।
जस्तो आज बिहान भएको भेलामा तपाईँलाई नछोड्नु भनेका छन् धेरै जनप्रतिनिधिहरूले, त्यसको विपरीत जानुहुन्छ?
हिजो जसरी मैले सबैजना त्यही भएर तपाईँहरूले सोध्ला भनेर पनि मैले चाँडै चाँडै जनप्रतिनिधिलाई बोलाएँ। तपाईँले कतिजनाले भन्यो भन्ने कुराहरू होइन, सबैजनाले चाहिँ यो निर्माण र विकासको चाहिँ सबभन्दा महत्त्वपूर्ण कडी हो। त्यसकारण चाहिँ हाम्रो अवसर हो भनेको।
मानन्धरले राजीनामा दिने घोषणा गरेसँगै नेता वामदेव गौतमका लागि बाटो खुलेको छ। उक्त क्षेत्रबाट उपचुनावमा बर्दिया 1बाट पराजित नेता गौतमलाई उठाइने तयारी छ। गौतमले केही महिना यता आफूलाई सांसद बनाउन सचिवालय बैठकमा निरन्तर छलफल गरिरहनु भएको थियो।
धरहरा टेलिभिजन।